बुढी ला सुँगेर हेर त, आज यो गनाएको छ कि छैन। मैले अस्ति अघि नै पानी हालेर 3 बजे रातिसम्म सुँगेर यो प्लान बनाएको। र आजको हाम्रो यो प्र्याङ्क भनेको मुतुवा प्र्याङ्क हो। बुढीलाई मैले पुरै सम्झाइदिइसकेको छु र अब हेरौँ यो बुढीले के गर्छ भनेपछि। ए मैले बुढी पुरै बुझिसकेको छु कि तलदेखि माथिसम्म पुरै बुझिसकेको छु। तपाईँ टेन्सन नलिनु के, ढुक्क भएर मेरो एक्टिङ हेर्नु के, एक्टिङ। र आज बुढी हामीलाई 2 दिनसम्मको भिडियो बनाउनु पर्ने छ, दुईवटा भिडियो जसरी भए नि बनाउँछु। त बुढीलाई मैले सम्झाइदिइसकेको छु। आज म ड्युटीबाट आएर, सरी, आज म हस्पिटलबाट आएर 3 बजे रातिसम्म सुतेको र यो मुतुवा परेको अगाडि हेर्नुहोस्।
हेलो साथीहरू, नमस्ते अनि good morning, welcome to our YouTube channel. बिहानको 7-8 बजिसक्यो,
बिहानको 7-8 बजिसक्यो र एकछिनमा हेर्दै जाउँ 8 बज्छ।
भर्खर आइसकेको छ, सुतिसकेको छ। आज म चाहिँ होइन, उहाँ चाहिँ सुतेको बेला फेरि जति उठाए पनि केही थाहा पाइसिनँ क्या।
होइन दाइ, हाम्रो हिप्पोपोटामस हो कि के हो, कुम्भकर्ण हो, सुतेपछि थाहै नपाउने यस्तो कुन जनावर हो हाम्रो यो दाइ?
कमेडी टाइपको भिडियो लिएर आउँदैछु,
अहिले त तपाईँको कमेडी टाइपको भिडियो हुन्छ, प्र्याङ्क त कहिले हुँदै हुँदैन। प्र्याङ्क भिडियो कहिले लिएर आउनुहुन्छ? कमेडी हेरिदिनु छैन हामीलाई।
कस्तो हुन्छ रियाक्सन हेर्छ होला, हेर्नु होला है, अनि मजाले इन्जोय गर्नु होला। मजाले सुतिया छ।
होइन, यो प्र्याङ्क भिडियो हो कि इन्टरटेनमेन्ट हो कि के हो, मजाले इन्जोय गर्न भन्छ त। होइन, कति इन्जोय गर्नु के, ल इन्जोय गरिदिइहालौँ न त एकछिन। होइन, हाम्रो त एउटा मच्छरले टोके पनि हामी उठ्छौँ। यो दाइलाई यति पानी हालेर पनि, कट्टु भिजेर पनि, यहाँ तलसम्म गएर पनि उठ्नुहुन्न। यस्तो कुन सुताइ हो यस्तो, बाप रे बाप।
यतिसम्म चाहिँ भइसकेको छ साथीहरू। अब चाहिँ म उठाउँछु, अनि त्यस उठाएर चाहिँ म भन्छु है।
कस्तो लाग्दैछ मेरो एक्टिङ? तपाईँहरू पनि मलाई कमेन्ट गरेर भन्नुहोला कस्तो लाग्दैछ। अबि
बुढो छ्या, के गर्छेको यो? उठ्छेन छ्या, के गरे यस्तो भने?
के उठ्नु के, अब कति एक्टिङ गरेको है, त्यति पनि एक्टिङ गर्नु हुने कि उठिहाल्नु के। धेरै लामो भिडियो नआउनु, दुईवटा भिडियो बनाउनु छ, तपाईँ सुतेरै बस्नु, त्यो छिटो उठ्नु।
ए भिडियो सिडियो अलिकति रोमान्स पनि गरिहालौँ न, के भइहाल्छ। हल्का हल्का यस्तो भन्यो भने पनि के हुन्न कि बुढो छिटो यस्तो गरेपछि मान्छेलाई लाग्छ नि म सुतिरहेको छु भने 3 बजे रातिदेखि। ल अब सुत।
बुढो छि, उठ्छेन भने के?
त्यो एक्टिङ गरेको हो, अघिदेखि उठ्नु पर्दैन भनेको छ। यतिकै मान्छे सुत्छ, उठिहाल्नु न।
यो पिसा फेरि हेर्छु के गर्छ यस्तो? छि, पुरै गनाएर तन्ना पनि भिजेर यो मान्छे त।
अघिदेखि त भन्दै हुनुहुन्छ कमेडी भिडियो लिएर आउँदैछु, कमेडी भिडियो छ, यस्तो छ त्यस्तो छ, मलाई त केही कमेडी लागिरहेको।
यहाँ हेर्छु न पहिला भने। छिछि, के गर्छेको यस्तो भने यहाँ हजुरले? गन्दा कस्तो आएर पुरै गनाएर के गर्छ हजुरले यस्तो भने?
गाइज अनुहार हेर्नु न, मान्छे सुतेर उठेको यही हुन्छ, यस्तै हुन्छ। र जहिले कट्टुमै सुत्छ यो मान्छे, I mean कट्टु भन्नाले पुरै सुटबुटमै लगाएर सुत्छ के। यसको जतिसुकै भिडियो हेर्नुहोस् गएर, सुटबुटमै सुतेर उठेको हुन्छ, उठ्छ कि सुत्छ कि सुत्न जान्छ कि भिडियो बनाउँछ, यति सुत्दिन्छ।
कहाँ पिसा फेरि होला भने के?
पहिला फेरि सुतेको नै पछि त हेर्छु त अझ त्यही बानी आइसक्यो हजुरको। अब यो के गर्ने होला, यस्तो पानी परेको बेला सुकाउनु पर्यो। छि, है, यस्तो पिसा फेरेर भने, पुरै पिसा फेरेर भने छ्या, ओछ्यानमा पिसा फेरिसिया छ यार, के भन्नु
पिसा फेर्ने होला के?
अनि के होला त नि? यहाँ हेर्छु त यहाँबाट पुरै आँखा निका यहाँबाट के।
जहिले भनेअनुसार हामी मूर्ख हो कि यो दुइटै मूर्ख हो कि हाम्रो नेपाली जनता मूर्ख हो कि यसले सबैलाई मूर्ख बनाएको हो, यो पहिला हामीलाई सम्झाओस् कसैले, I mean यही दुइटाले सम्झाओस्, अनि बल्ल केही अगाडि केही कुरा हुन्छ। त यो एक्सप्लेन आज पनि यति।
वाटमै अड्किन्छ। र यसको यदि यो दुइटैले यो भिडियो हेर्छ भने प्लिज मलाई एक्सप्लेन गर्नुहोस्, यो प्र्याङ्क भिडियो हो कि कमेडी भिडियो हो भनेर।
उता फर्किन्छ त। ए भिजेर, ओ my God, यति धेरै यत्रो ठुलो मान्छे कति सुन्यो होला। छि खाइस अब चाट्स्यो चाट्स्यो।
पिसाबको त पिसाब फेरि त गन्ध आउँथ्यो भाउजू, के गर्नु?
अब गन्ध आइरहेको छ त हजुरलाई नलागे मात्रै हो।
सपना पनि देखेन मैले त आज।
कति धेरै सुँग्या होला। छि चाट्स्यो अब।
कति बज्यो?
8 बजिसक्यो नि, छिटो उठ्छ, 7 बजिसक्यो। पिसा फेरेर अब सुकाइसक्यो कि अब यार के उ गर्न सक्छ, उठ्छ। खराब पिसा फेरेर छि
पिसाब फेरि होइन होला,
यस्तो पिसा फेरेर पुरै गन्ध आइरहेको छ। पिसा फेरे होइन, पिसा फेरे होइन पछि छि हेर्दा पुरै भिजेर।
पुरै भिजिरहेको छ।
अनि पिसा फेरेर चाहिँ भिज्दैन त अनि हेर्दा त यो चिसोमा अब के गर्ने ल, पुरै यहाँ पनि भिजाएर अब के गर्ने, के गर्ने पर्छ न। अनि
पिसाब
यत्रो मान्छे भएर पनि शरीरमा पिसा फेसिया छ हजुरले। छ्या
त्यस्तो हल्ला नगर न नि, बेइज्जती काम।
के पो बेइज्जती काम हजुर, पिसा फेसेर मेरो के बेइज्जती भएर अनि पुरै भिजेर अब के गर्ने यस्तो चिसोमा भनेपछि।
पुरै बिस्तारै नै भिजेको रहेछ।
दुई सय त तन्ना छिटो धुनु पऱ्यो नि।
यत्रो वर्षसम्म कहिले पिसाब फेरेको थिइनँ त मैले यार।
पहिला बच्चामा पिसा फेर्छु देखिरहेपछि त हो त्यही, अब त्यही बानी आयो कि यो पिसा फेरेको।
बच्चामा त फेर्थेँ, त्यस्तो होला त्यो
कति बेला कति वर्षसम्म पिसा फेरेर बेसरी गाली खान्थ्यो, कति वर्षसम्म पिसा फेरेको 6-7 क्लास पढ्नेसम्म पिसा फेरेर अनि त्यही बानी लाग्यो कि अहिले पनि।
6 क्लास पढिन्जेल त।
होइन, यो दुइटै मिलेर यति मूर्ख बनाइरहेछ नि मलाई, कसम भन्दैछु। यस्तो यस्तो कुरा सुनेर मलाई त कमेडी होइन, प्र्याङ्क पनि होइन, रुन मन लागिसक्यो भनेपछि। 6-7 गिलासमा, I mean कि क्लासमा, क्लास हो कि के हो त्यो मलाई थाहा छैन, म पढ्न जान्दिनँ। 6-7 क्लासमा मान्छे मुत्छन् बेडमा यार कोही, यो त भर्खर जवान हुँदैछ र आफूलाई 30 वर्ष भनेको पुरै मिडियामा आएर 30 वर्ष भयो, यस्तो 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 प्र्याङ्कबाट खेल्न थाले, बुढाबुढी यस्तो त्यस्तो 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 गर्छन्। 6-7 क्लासमा को मुत्छ यार, को मुत्छ हौ?
पिसाएर गन कमाउँछ, यो गद्दाभित्र पिसा पसेपछि कम गनाउँछ। गन्ध आएर हो। गन्ध लागेको छैन हजुरलाई?
त्यस्तो गनायो, मलाई त खासै गनाएन त।
हजुरको पिसाब भएर गन्ध आएन, हजुरले त गुको पनि पिसाब गन्ध आउँदैन क्या। यो दोइसो दोइसो यो छिटो सुकाइसक्यो बाहिर, अब जुनमा यति फोहोर लिसो लिसो
अनि प्यान्ट त चेन्ज गर्नु नि।
अब पानी खाइसक्यो, बस्यो बस्यो छिटो सुकाइसक्यो,
यार मान्छे के होला यस्तो लागेको छ नि।
छिटो भइसक्यो। साथीहरू हेर्नु न यसरी पिसाब फेरेर यो मान्छेले छिची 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 यहाँ के गर्नु त अनि यस्तो अचम्म यत्रो 25 वर्षको मान्छेले यो मुतेपछि त अनि भिडियो नबनाएर के बनाउने?
अनि तिमी भिडियो बनाउन लगाएको,
यहाँ हेर्छु हेर्नु न साथीहरू, छि पिसाब फेरेर
अनि अब यो भिडियो पोस्ट गर्ने, अनि तिमी अब सुकाउन जान्छु भन्दै त।
पोस्टको कुरा होइन कि यस्तो सम्झनाको लागि पनि यत्रो वर्ष हुँदाखेरि मुत्थेँ म पछि बच्चा बच्चीलाई देखाउनको लागि। तन्ना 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 पनि समाइसक्यो है, तन्ना समाइसक्यो।
तना तिमी धोइदेऊ नि त,
त्यो पढाइ बिग्रेको मान्छे चाहिँ के भने पुरै मुतेर ओछ्यानमा मुत्ने साथीहरू सुकाइसक्यो, छिटो गइसक्यो। ए अहिले मेमोरिजको लागि बनाएको कि भिडियो?
तना तिमी धोएर नि त।
अँ म त धुँदैन,
त्यो छोडिदियो कि बन्द गर त्यो तर नि त, त्यो बन्द गरेर प्यान्ट त चेन्ज गर। कहिले काहीँ भइहाल्छ नि यार, त्यो चिसो भएर हो क्या हस्पिटलमा हाल्छ नि, गरे हुन्छ खालि बेकारमा। त्यो सुत्ने हो कि नै घाम लाग्ला जस्तो पनि छैन आज त यार।
हामी त कहिले पिसाब फेर्दैनौँ, यस्तो पनि हुन्छ र।
8 बजिसक्यो भने चाहिँ केही सुर्सारो छैन घामको।
अब के जे गरे पनि सुकाउनु त पर्यो।
कस्तो निन्द्रा लाग्यो, छोड म
लियो तल पनि धोएर आउनु है। पिसाब फेरेर पुरै गन्धले त
यो सुकाएर नि त तिमी जाऊ बन्द गर।
ल ल म त गर्दैन गइसक्यो हजुर।
यो दुइटैको एक्टिङ नेक्स्ट लेभल नै भन्नु पऱ्यो कि मान्छेलाई मूर्ख बनाउनुमा। हेर्नु न, यस्तो कुरा गर्दैछ कि जस्तै कि केही थाहै छैन, केही भएको छैन, केही थाहै छैन, केही नभएको जस्तो रियाक्सन, पुरै नेचुरल रियाक्सन दिइरहेछ कि के भयो अचम्म भिडियो बनाउँदैछ। तर पुरै यहाँ कन्टेन्ट क्रिएटिङ भनेको त यहाँ पुरै स्क्रिप्टेड हुन्छ यो प्र्याङ्क। I mean यो प्र्याङ्क होइन, कमेडी भिडियो पनि होइन, यो कुनै तरिकाको केही भिडियो होइन, यो फोकटिया भिडियो हो, जस्ट फोकटिया मान्छेको टाइम वेस्ट गर्ने भिडियो हो। नर्मली यस्तो कहीँ पनि हुँदैन, कसैको पनि हुँदैन, हुन पनि सक्दैन।
यस्तो छ नि गाइज, अपराधी हो क्या यो मान्छे त, जहिले नि मलाई यस्तै यस्तै गरे हुन्छ।
यहाँ आफूले मुतेर साटेर इभन कि यहाँसम्म पनि लगाएको छ यो टी सर्टमा पनि। छि
मुतेर पानी हालेर मुत्यो भनेर अर्को यो मिलाऊ, अब यो मिलाऊ, यो सब मिलाऊ, यो पनि मिलाऊ, अनि यो मेरो अब भिडियो हेर्नु न यहाँ
ल ल भयो, त्यहाँ नाटक नगर्छु धेरै, हाल निकाल्नु म मिलाउँदैन, आफू मिलाइ। त्यहाँ मुत्ने बेला मुत्ने मुतुवा मुतेकै हो, मुतेको मैले मजा गरेँ, पानी हाले होइन, पिसाब अँ ए छि नगर्छु नगर्छु छि नाटक नगर्छु है बहिनी।
पानी मलाई थाहा हुँदैन, स्मेल आइरहेन, त्यसै चाटेर दियो नि त चाटो नि त।
त्यो त हामीले पनि हेरिहाल्यो, कति जाडो भएर कति सुतिराख्नु भएको थियो। मान्छेलाई यति साह्रो जाडो हुँदा पनि पानी हाल्दा पनि थाहा नहुने यस्तो कुन सुताइ हो र कुन जाडो थियो र अघिदेखि।
ए हे हे हे, एउटा भिडियो बन्यो, आजको एउटा कन्टेन्ट बन्यो। अब एकछिनमा भोलिको लागि अर्को कन्टेन्ट बनाउनु पर्छ है। अब जाउँ एकछिन सुतौँ, ज्यालो भयो, अब धेरै कमेडी पनि भयो, प्र्याङ्क पनि भयो, अब धेरै नबनाऊ है। ल बन्द गरिदिउँ। अब गइले अर्को भिडियो बनाउने 10 बजे। अनि त्यो के भन्छ अरे, सालीलाई पनि आज बोलाउन, यसो मासु भात खुवाइदिनु पर्छ। आज छिटै छिटै नै भिडियो बन्यो, एडिट पनि गर्नु पर्दैन। सालीलाई बोलाऊ ल, सालीलाई बोलाएर मासु भात खुवाइदेऊ। क्यामेरा चाहिँ बन्द नगर है, क्यामेरा त्यो हुनै देऊ, पछाडि नै चल्न देऊ, त्यो क्यामेरा चाहिँ बन्द हुनु भएन। ल बाई बाई, चिउ, छिटै भेट्दैछु है, हामी छिटै भेट्दैछु।